सप्रमाण आएका छन्। हो, यहाँ पठाएको पैसा मध्येको नाइके टाउको को छ त्यो मार्फत गृह मन्त्रालय गएको भने भन्न खोज्या हो नि।
जस्तो मेरो एउटा प्रश्न नि,
दलालले त त्यहाँ सेटिङ मचाउँदा त त्यहाँ नाइकेलाई त बुझाएको छ नि त, त्यो त अनि आयोग नबनाइकन छानबिन नगरिकन थाहा हुन्छ, बुझ्नुभयो नि। ठ्याक्कै गृहमन्त्रीको खाता हाले त यहाँ कहाँ छ त नि, त्यति त त्यति लाटा त को होला नि त नि भने। दिनमा करोडौँको ऱ्याकेट चलिरहँदाखेरि ती कारोबार कहाँ भए भन्ने चिज हामीले प्रमाण यहाँ लिएर आउँदाखेरि यी ट्रान्जेक्सनहरूबाट त त्यसको जरो त पत्ता लाग्छ होला नि त। तिरेका पैसा भिजिट भिजामा मान्छेले गएर तिरेका व्यक्तिहरूका, ती एजेन्टहरूका लागि तिरेको एकाउन्ट, ब्याङ्क एकाउन्ट छ त्यहाँनिर, त्यो चिज त अनि अनुसन्धानको लागि चाहिँ दायरामा ल्याउनु पर्यो। छानबिन कमिटीलाई बुझाउँछौँ हामी यो यी कारोबार जसरी भएका छन्, जसरी हामी माझ आएको छ, यसलाई छानबिनको दायरामा ल्याउने हो भने ती एजेन्ट मार्फत बुझाएको कमिसन त त्यहाँ आउँछ होला नि त। यो एउटा चिज होइन, यो बिचमा लाखौँ युवाहरू त्यो पनि के भइराखेको छ फेरि जबको ग्यारेन्टी गरेर एजेन्टले पठाउँछ, 4 लाख 4.5 लाख 5 लाखसम्म दुबईको लागि तिरिएको छ। एक हप्ता 10 दिनमा जब पाइँदैन छैन भन्ने हुन्छ त्यहाँ, त्यस पछाडि फेरि फर्केर आउनु परेको छ। फर्केर आउनको लागि परिवारले पैसा हाल्न परेको छ। यहाँबाट दुबईमा दिदीबहिनी पठाइएको छ, दुबईबाट फेरि कुवेत लगिएको छ। मेरो हामीलाई आएको ती सूचनाहरूमा दिदीबहिनीहरूको भिडियो समेत आएको छ, उद्धारको लागि आह्वान गरिरहनु भएको छ, कुवेतदेखिको उद्धारको लागि आह्वान गरिरहनु भएको छ, दुबईमा उद्धारको लागि आह्वान गरिरहनु भएको छ। भनेको यति संवेदनशील विषयमा सरकारले जुन किसिमसँग रवैया देखाउँदैछ यो बिल्कुल गलत छ। उच्च स्तरीय आयोग बन्नै पर्छ, यसको छानबिन हुनैपर्छ। त्यो छानबिन हुँदा प्रभावित पार्नको लागि, प्रभावित पक्का गृह मन्त्रालय र गृहमन्त्रीले प्रभावित पार्ने सम्भावनाहरू हामीले जे कल्पना गरेका थियौँ र ती सम्भावनाहरूको बारेमा जसरी बहस गरेका थियौँ, घटनाक्रमहरूले सरुवा बरुवाका विषयहरू अस्ति मात्रै डिआइजीलाई अख्तियारबाट के गरेका थियो, 3 घन्टा आँखा अगाडि यो प्रकरणमा यति चिज देखिँदाखेरि सरकार यसरी नजरअन्दाज नगरोस्। सप्रमाण आएका छन्। प्रतिपक्षी दल सत्तारूढ दलसँग त हाम्रो त्यहाँ त सरकारसँग त माग छ नि।
यो चाहिँ कहिलेदेखि कहिलेसम्मको प्रमाण
यो विभिन्न विभिन्न समयका छन्, विभिन्न समयका छन्। अहिले माननीय गृहमन्त्री जो हुनुहुन्छ उहाँको कार्यकालमा 2,45,000 मान्छे त भिजिट भिजामा गएका छन् नि त। त्यो मध्येमा लाखौँ मान्छेले त यही गरेका छन् नि त। त्यसैले त हामीले भनेको छ हिजो कहीँ कतै हिजो कहीँ कतै चाहिँ त्यो ऱ्याकेट चलाउँदाखेरिको हाँगो ज्वरो गृह मन्त्रालयमा छ भने त्यहाँ पनि छानबिन गर्ने भनिसक्यो त हामीले। यसमा विभिन्न विभिन्न मितिका छन्,
त्यो प्रमाणमा नि मान्यज्यू, त्यो प्रमाणमा
त्यो मैले सर्टिङ गरिसकेको छैन 1200 मध्येमा।
त्यो प्रमाणहरू छ कि छैन भन्नु त?
हो, म त्यही जोड्दैछु। पक्का त्यहाँबाट जुन कर्मचारी समातियो र जुन कर्मचारी रङ्गे हात समातिएको कर्मचारी मैले अहिले जोडिसकेको थिएँ, नगदमा कारोबार हुन्छ र ब्याङ्क ट्रान्जेक्सन पनि हुन्छ। ब्याङ्क ट्रान्जेक्सन भएको हामीले दलालहरूसँग भएको ब्याङ्क ट्रान्जेक्सनको छ भनेको दलालले त त्यहाँ सेटिङ मचाउँदा त त्यहाँ नाइकेलाई त बुझाएको छ नि त, त्यो त अनि आयोग नबनाइकन छानबिन नगरिकन थाहा हुन्छ, बुझ्नुभयो नि। ठ्याक्कै गृहमन्त्रीको खाता हाले त यहाँ कहाँ छ त नि, त्यति त त्यति लाटा त को होला नि त नि भने। यति त बुझ्नुहोस्, सबै विभिन्न समयका आएका छन्, छानबिन गरौँ भनेका छौँ। सदनमा यो विषय हामीले उठाएका छौँ, भिजिट भिजामा यो भएको छ भन्ने कुरा खबरदारी गरिराखेका छौँ।
फ्री भिसा फ्री टिकटको नाममा भएको ठगी धन्दामा तपाईँहरूले एकचोटि बोल्नु भएको छैन।
पर्खिनुहोस्, त्यसमा सबैभन्दा बढी यो वैदेशिक रोजगार विभागमा गएर सोध्नु होला, मसँग आउने मेरो सचिवालयमा त एउटा सेलै बनाएर राखेको छ, त्यो ठगी प्रकरणमा कोही छ भनेदेखि भनेर त्यहाँ वैदेशिक रोजगार विभागलाई खबरदारी गर्नको लागि त्यहाँ दिएका निवेदनहरू।
सदनमा कहाँ बोल्नु भएको छ तपाईँहरूले?
यसमा अर्को चिज तपाईँले राम्रो विषय उठाउनुभयो, यदि के छ भन्दा रिसिटमा वैदेशिक के अरे वैदेशिक एकछिन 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 त्यो मेन पावरवाला कुरा भयो कि यो भिजिट भिजा कुरा गर्दैछु, म त्यहाँ पनि आउँछु, त्यहाँ पनि आउँदैछु।
10,000को स्लिप दिन्छ, तपाईँहरूलाई पनि थाहा हुनु पर्यो नि त्यस्ता कुरा।
के छ, उजुरी लिँदैन त्यहाँ, किनभने वैदेशिक उसको लागि प्रयोजनको लागि भनेर त रकम बुझा आउँदैन, कोही कोहीले बुझा आउँदो रहेछन्, त्यहाँ उजुरी समेत लिएको छैन भनेको यी विषय थाहा थियो। यसको उत्कर्ष चलाएको ऱ्याकेटको उत्कर्ष जसरी बाहिर आएको छ, यसलाई अब जरैदेखि निर्मूल पार्नको लागि उच्च स्तरीय छानबिन कमिटी बनाउने भने। अब यस्तो छ, मैले जति पनि कोही देशभित्रै हुनुहुन्छ, कोही देश बाहिरैबाट हुनुहुन्छ, जो फर्केर आएकाले पठाउनु भएको छ, कोही बाहिर नै काममा कोही जबमा लाग्नु भएको छ गएर उहाँहरूले पठाउनु भएको छ। यो मध्येमा अहिले मैले धेरै कुरा यहाँभित्रको यो चिजहरू देखाउँदै गर्दा यो भित्रका केही कुराहरू छन्, केही यस्ता मान्छेहरू छन्, नाइके यस्ता मान्छेहरू रहेछन्, तपाईँ हामीले चिनिराखेका मान्छेहरू, देखिराखेका मान्छे पनि त्यो भिजिट भिजा को चाहिँ दलालहरू रहेछन्, त्यो पनि आउँछ।
मान्छे
मान्यज्यू, जस्तो कि यत्रो
भनेको
यतिजनाको
तीहरू पनि त्यसलाई तथ्यसहितको मैले त्यत्तिकै बोल्दिनँ।
यो कति कति पैसा बुझाइएको रहेछ?
दुबईका लागि 4 लाखसम्म बुझाइँदो रहेछ, दुबईका लागि 4 लाखसम्म बुझाइएको आएको छ।
2.5 लाख, 3 लाख, 4 लाख यो रेन्जमा बुझाएको चिजहरू आएको छ। त्यसमध्येमा पार्सियली जस्तो 1 लाख रुपियाँ चाहिँ ब्याङ्किङ मार्फत कारोबार भयो भने 1 लाख हातमा कारोबार भयो, 1 लाख चाहिँ एयरपोर्ट अगाडि कारोबार भयो, यो खालको छ। यसमा ट्राभल एजेन्सी बेसमारी छ, ट्राभल एजेन्सी छ दलाल, ट्राभल एजेन्सीहरूको आएको छ डकुमेन्टहरू। यी चिजहरू अझै 1200-1500 डकुमेन्ट छ। यसलाई अझै विस्तृत रूपमा र बुझाएको रकम सहितको जम्मा 1200
भनेको उहाँहरूले त पठाउनु भयो, तपाईँले क्रस चेक गरेर त्यो हो कि होइन सत्य कुरा चाहिँ आयो कि आएन, यो पठाउने कुरा त पठाइयो।
होइन। यसमा आएको रकमहरू होइन, आएको रकम र उहाँहरूले दिएको उजुरीका कुराहरू, पठाएका रकमका कुराहरू, ती चिजहरू लिएर आएका छौँ।
जस्तै उहाँले भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने यथेष्ट प्रमाण देऊ म राजीनामा दिन्छु। त्यसो भए कि त उजुरी पर्नु पर्यो या त यथेष्ट प्रमाण दिनु पर्यो।
मैले अघि नै तपाईँलाई भने, मैले अघि नै तपाईँलाई के जोडेँ भने हामीले उच्च स्तरीय छानबिन आयोग बनाउने र छानबिन हुनुपर्छ भने किनभने कुनै एउटा चाहिँ दलाल तस्करले चाहिँ गृहमन्त्रीको एकाउन्ट नम्बर खाता मागेर ल हजुर त्यहाँ हालिदिएको छु पैसा, यहाँ चाहिँ अध्यागमन छोड्नु पर्यो भने होला र हो, यहाँ पठाएको पैसा मध्येको नाइके टाउको को छ त्यो मार्फत गृह मन्त्रालय गएको
उहाँले राजीनामा दिने त एउटा आधार बन्नु पर्यो नि।
जस्तो मेरो एउटा प्रश्न नि, यो नियम कानुन बनेको 10 वर्ष भयो, त्यो कार्यान्वयन हुन नसक्दैन यो काण्ड अहिले आएको हो।
भने भन्न खोज्या हो नि। हो हो हो
यो नियम कार्यान्वयन चाहिँ गराउनु पर्छ भनेर तपाईँहरूले चाहिँ किन आवाज उठाउनुहुन्न?
तपाईँले
अहिले पनि 3, 4, 4, 5, 6 लाख रुपियाँ तिरेर दुबई मलेसिया जानुपर्ने छ, जबकि कानुन बनेको 10 वर्ष भइसक्यो। महिलालाई घरेलु कामदारमा पठाउनु मिल्दैन भनेको कानुन बनेको 10 वर्ष भयो। तपाईँको श्रम मन्त्री हिजोको दिनमा हुनुहुन्थ्यो, के गर्नुभयो? खोइ
श्रम मन्त्री 3 महिना हुँदाखेरि उहाँले गरेका चिज र कामहरू तपाईँहरूले अलिकति त्यहाँ बेला हेरिदिनु त
त्यो बेला पनि तिरेर गएका छन् नि,
होइन। त्यसका लागि त्यो समयको सीमा पनि त होला नि त, समय सीमा पनि होला नि त। तपाईँहरू फेरि कस्तो भाषा बनाइदिनुहुन्छ भने त्यो 135 दिनलाई चाहिँ अनि त्यहाँबाट 35 वर्ष बनाइदिनुहुन्छ होइन होला नि त।
के
सुधारका
थोरै समयले छुट
गर्नुभयो भन्ने
केही काम
पाउने भन्ने हुन्छ र मान्यज्यू?
त त्यो बेला पनि गए के, त्यसरी नै गए, त्यसरी पनि 4 लाख 5 लाख तिरेर त्यो बेला पनि गए।
हुन्छ होइन, श्रमदानदेखि लिएर गएर त्यो
आउटपुट खोजेको हो नि जनताले तपाईँहरूबाट।
त्यही त मैले समय सीमाको नि त कुरा गरेँ होला नि त। त्यो बिचमा भएका कामहरू, त्यो बिचमा भएका कामहरू
जस्तो मान्यज्यू, हिजो तपाईँहरूले नेपाली कङ्ग्रेसका मान्य गगन थापालाई एउटा चिर्किटो चिर्किटो भनेर अहिलेसम्म पनि त्यो भन्दै हुनुहुन्छ, भोलि यो पनि कतै चिर्किटो पो हुन्छ कि भन्ने हुन सक्छ त्यो अवस्था, कि यो देखाउने मात्रै हो कि
नबनोस्। यसैका लागि यो चिर्के यो दिएको तिरेका पैसा भिजिट भिजामा मान्छेले गएर तिरेका व्यक्तिहरूका, ती एजेन्टहरूका लागि तिरेको एकाउन्ट, ब्याङ्क एकाउन्ट छ त्यहाँनिर, त्यो चिज त अनि अनुसन्धानको लागि चाहिँ दायरामा ल्याउनु पर्यो। छानबिन कमिटीलाई बुझाउँछौँ हामी यो
यो के यो प्रमाण कहाँ अख्तियार बुझाउँदै हुनुहुन्छ तपाईँहरूले?
गृहमन्त्री विरुद्ध मुद्दा दायर गर्नुहुन्छ भन्ने
कि अन्तत यो चिर्किटो भएर आउँछ, अन्तत चिर्किटो नै बनेर आउँछ?
सबै सङ्कलन गरेर। हजुर त्यो मैले यसलाई त्यसरी उहाँले प्रस्तुत गरे जसरी गरे पनि छैन। जो पीडित हुनुहुन्थ्यो पीडितले पठाएको डकुमेन्ट जस्ताको तस्तै बोकेर आएको छु, बुझ्नुभयो नि, बुझ्नुभयो होइन?
यही प्रमाणको आधारमा उजुरी दिएर तपाईँले राजीनामा माग्नुहोस् न त।
भनेको यसमा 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 पर्खिनुहोस्, यसमा के हो, यसमा के हो, भिजिट भिजामा सेटिङका लागि, एयरपोर्ट सेटिङका लागि बुझाइएको पैसा व्यक्तिको एकाउन्टमा भएका ती चिजहरू बोकेर आएका छौँ नि त, बुझ्नुभयो नि।
त्यो सकिँदैन, कसैले दिन सक्दैन उजुरी।
भनिसकेपछि अनुसन्धान भोलि उच्चस्तरीय छानबिन आयोग बन्दाखेरि त यी एकाउन्टहरू जुन एकाउन्टमा पैसा गएका छन् र त्यो एकाउन्ट मार्फत अर्कोमा चाहिँ कुन मालिकलाई गयो भनेर त पत्ता लाग्ला नि त। कन्सेप्ट यो।
गृहमन्त्रीसँग यसको कति
हस्, धन्यवाद।
तर सुन्नु न मान्यज्यू,
सम्बन्ध छ? गृहमन्त्रीसँग कति सम्बन्ध छ यसको भन्ने कुरो हो।
हो, त्यो खोज्नको लागि यो, त्यो खोज्नको लागि यो सेतु हुन्छ।
गृहमन्त्रीज्यूलाई
हस्, आज केही पनि छैन, आज सदन चल्दैन।
बोल्न दिने आज केही छ कुराकानी?
हस्।
गृहमन्त्रीज्यू बोल्नुहुन्न त्यसो भए।